चिया लिएर जाँदैछु।
कालो पोथी होइन?
कालो पोथी अनि अन्डा पार्दै गरेको रहेछ, माया लाग्ने गरी। सुप। यसलाई चाहिँ तिते भन्छ। वाजिपा हाम्रो 2 दिनको प्रोजेक्ट चाहिँ सुई सुई सिटी हालिदिन्छु। फाइनली टहरो भत्क्यो। Hello everyone, welcome and welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदमै ठिक छु। अनि मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यो टहरा चाहिँ आज र सायद भोलिसम्म मात्रै रहन्छ। अस्तिदेखि यसलाई चाहिँ भत्काएर अलिक मासतिर बनाउने योजना बनाएको है, दाउराहरू राख्ने, चारोहरू पकाउने। अनि आज चाहिँ फाइनली त्यो साइड जुरेको छ। अनि बर्स्युङ अरे हौ त्यसको नाम।
अनि पहिला त यहाँ माने थुप्रो हुन्थ्यो त, विक्रम दाईहरूले हामी बस्छ त, अनि थुप्रो लानुहुन्थ्यो।
यहाँ माथि माथिल्लो घरको दाई हुनुहुन्छ, अनि मेरो भाइ पनि छन्, अनि मेरो हस्बेन्ड पनि हुनुहुन्छ। अनि दुईजना दाईहरू चाहिँ मेरो हस्बेन्डको साथीहरू भेट्नलाई झर्नु भएको छ। यस्तो छ आज मौसम, कस्तो दामी खुलिरहेछ। म चाहिँ अब चिया बनाएर दिन लागेको। यस्तै छ है, भिडियो हेर्दै गर्नुहोला। चाहिँ चिया रेडी गरिसकेँ, चिया लिएर जाँदैछु है। उहाँहरूलाई चिया दिइसकेँ, यता माथि दुईजनालाई पनि लगिदिँदैछु। चिया टाइम, चिया टाइम। अब यो खाएर चाहिँ फटाफट गरेर म कारबाही गरिदिन्छु सबैलाई। आयो खोइ, यहाँदेखि पारी चाहिँ कस्तो दामी भ्यू लाग्छ भाइ, हेर्न।
दिदी, 3 महिनाको नि, यो 3 महिना।
तलकै साइजमा बनाउनु भएको होइन? ल ल, मेरो
भाइ यो।
यहाँ चाहिँ बाँस टुक्राउने काम भइरहेछ। हजुर, अब मलाई चाहिँ के थाहा नि हजुर। अहिले पनि बोक्नुपर्ने अवस्था आएको छ, के गर्नु, बोक्नै पर्यो। अलिअलि कसरत पनि हुन्छ। सो म चाहिँ यहाँनिर एकैछिन भए पनि धनियाँ यहाँ गोडिसकेको छु। धनियाँ पनि मजाले खाने बेला भएको छ। अनि यतापट्टि गाजर पनि गोड्दैछु। मसिनो आएको छ, झारै धेरै भएको छ कि। यो चाहिँ गाजरको बोटहरू हो, यो गाजरको बोटहरू यति गोड्दैछु। उहाँहरू चाहिँ यतिको बनाइसक्नु भएको छ यो टहरा। गाजर कहिले ठुलो हुन्छ र अर्ग्यानिक गाजर खानुपर्ने हो। अस्ति यहाँनिर बाख्राको मलहरू लगाएको थिएँ। यहाँ गाजर गोडेको नि आन्टी, कहाँ पुगेर आउनुभयो? घर बनाइसक्यो नि? ए अँ, यहाँ हेर्नु न, गाजर गोड्न नपाएर कति भएको थियो कि धनियाँ छ लगी खानु है छैन अनि? छैन अनि लगी खानु। लानु लानु लु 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 टिपेर आफै लानु ल। हेलो, यो माङ्सेबुङको मान्छे कहाँबाट यहाँ आइपुग्यो?
पाखापानीमा गएको कि सबैभन्दा किक्रिका परेको हाफे लगाएको चाहिँ मै नै निस्केको।
छ्या, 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 आफूलाई जस्तो सहज लाग्छ त्यही पो गर्ने हो त दाइ, के साह्रो।
त्यसैमा गएको थिइस् त अनि।
लाइफमा त्यो छ नि।
होइन,
यसो भनेपछि त दाइले फिक्स लगाउँ भन्नुहुन्छ नि फेरि। नगर्नु न, छोडिदिनु।
यति यति
ठिकै छ त। लागि पर्दैछन् सबैजना। कस्तो जाडो भयो है अहिले त।
मैले गल्ती रिटर्न गल्ती गरेर म यहाँ भोलि घटाउँदैछु अनि।
ला जाडो।
तिम्रो मुस्कान मेरो स्वर्ग होस्, तिम्रो अँगालो मेरो घर हो।
यता।
हाम्रो गोठ यत्तिको भएको छ अनि मिस्टर गुरुङ चाहिँ यति खन्दै गल्नु भएको अरे हौ, म त मरेँ।
कहिले गर्ने कहिले गर्ने।
यता नि हेर्नुहोस् न।
सिस हेर्दै हुन्छ है। कति लम्बाइ हो यो?
काटी चाहिँ अब कहिले ठोक्नु पर्ने भोलि अब आज त अब एकैचोटि छुट्टी गरेर खाना खाने बेला भयो।
14। अनि चौडाइ? 8।
नै गरौँ कि
सबजना खाजा खानाको लागि आउँदै हुनुहुन्छ।
तल फेद।
आजको खाजा चना र मटर फ्राई गर्दैछु, सिम्पल खालको बनाएको। यता चिया पाक्दैछ, हातेपत्तीको मिठो चिया अनि अर्ग्यानिक आफ्नै हातले उमारेको धनियाँ हालेको छु। टक्क चना मटरको फ्राई लाउने छु अनि आजको खाजा चियासँग यति नै। नेक्स्ट डे चाहिँ हाम्रो फुल पार्ने पोथीको काल आएछ। यो चाहिँ एकदम लोकल है, गाउँबाट ल्याएर चाहिँ
कालो पोथी होइन,
कालो पोथी अन्डा पार्दै गरेको पोथी रहेछ बिचरा। सम्झिँदा त माया पनि लाग्छ, तर के गर्नु, खाने मुखलाई जुङ्गाले छेक्दैन होइन त भाइ।
इकोसिस्टम चलाउनु परेन त हामीले खाइएन भने।
भरे वाजिपाको लागि चाहिँ भाइले उसको मुरिकहरू भुत्लाहरू चाहिँ झार्न लागेको छ। भरे दिउँसोको खाजा वाजिपा हुनेछ। अहिले बिहानको चाहिँ सुप फ्राई सबै चाहिँ हौ।
ए मेरो फोन दिनु त।
ल अनि अन्डा पार्दै गरेको रहेछ,
म त त्यो कुन चाहिँ फुटेको त, मसिनो चाहिँ फुटेको नि।
माया लाग्ने गरी। यसलाई चाहिँ तिते भन्छ। फाइनली लोकलको भुतुवा चाहिँ रेडी भएको छ। यहाँ चाहिँ सुप उम्लिँदैछ।
बबाल छ। सो हजुर, त्यो सबै बाल्न राखिदिएछ न। ल है, आज हाम्रो गोठ बनाउने, गोठ भत्काउने डे 2 मा स्वागत छ हजुरहरूलाई। धमाधम काम भइरहेछ यहाँ चाहिँ।
यो के हो तिम्रो यो बटेका?
नगर्नु न मेरो फुलको बिउ। यो फुल छर्नु पनि ढिलो भइसक्यो।
यो त नि कति भने 10:30, 10।
फाइनली टहरो भत्क्यो। कति वर्ष थाम्यो अरे यसले बनाएको? 15 वर्ष त अलि होइन कि, 12 भन्दा अलि ज्यादा होला, 15 भन्दा अलिक कम होला हौ मेरो विचारमा। पहिला चाहिँ खासमा यो किचनको लागि किचन बनाएको रहेछ। अहिले त हामी यो किचन युज गर्दैनौँ। चारो पकाउन, चारो सारो पकाउन, झ्याला झिम्टीहरू राख्न। यसलाई चाहिँ पुरै हटाउने हो कि। यहाँ चाहिँ टक्क फुलहरू रोप्ने हो। बालीसाली पो लगाइदिन्छु म त। मेरो काम चाहिँ रहेको छ एक बाटा कपडा धुने। आज पनि मौसम कति मजाले खुलिरहेछ। बिहान र बेलुका मात्रै जाडो हो के, दिउँसो त यस्तो मजाले घाम लागेको छ। अनि लगभग यहाँ भत्काउने काम चाहिँ सकिसकेको छ है। सालो भेनाले पुरा गरेछन्, त्यस्तो छ है। अब टिन चाहिँ माथि अघि अर्डर गरेका छौँ, लोड हुँदैछ अरे गाडीमा। चाहिँ भ्याउँदिनँ, फुल रोप्नु छ। यस्तो यो झुप्पे फुलहरू चाहिँ यहाँनिर वारपार लगाएको छु। यस्तै यो रातो फुलको मुनि मुनि पनि खनेर लाउनु पर्ने छ। यहाँ अलिकति चाहिँ लगाइसकेको छु। उता चिया टाइम। यहाँनिर पहाडै बस्नु त है, हरियाली है, कति आनन्द। अब चाहिँ टिन लाउने कार्य चाहिँ सुरु भइसकेको छ। हात काट्छ होला हौ। आयो है, आयो है।
भाइ बहिनी हो, अलिकति जमेर बस्दैन, पानी आउँदा पनि जाने सर्र लडेर जान्छ कि, अलि अलि करालो बनाउनु पर्छ, सम्मसम्मै बनाएको छ।
कस्तो मैले यहाँ कति धेरै मकै रोपेको थिएँ, आएन हौ।
अब भाटा दिन्छु।
भाटा। खुट्टा पुग्न चाहिँ पुगेछ, तर नि अझै छोटो भएछ, चौडा अझै लामो छ। पताइदिन्छु, अब यहाँनिर चाहिँ अलिक पताउँदैन कि।
त्यो त भाटा त अनि। सकिने, सकिने।
ए, दुईटा त हो त साथी त, पुग्यो त नि।
अब भरे लोकल कुखुरा कसरी काट्नु भाइ? फेरि लोकल कुखुरा बिहानै खोज्दै हुन्थ्यो।
त्यस्तो लोकल कुखुरा त यति बेला अघि।
आधी घन्टाको पनि कति 30 सेकेन्ड।
वाजिपा वाजिपा पाक्दैछ है गाइस, वाजिपा पाक्दैछ। हाम्रो 2 दिनको प्रोजेक्ट चाहिँ लगभग सकिन लागेको छ। त्यसको लागि चाहिँ मैले यो लोकल कुखुराको तिते, त्यसै गरी पखेटा, फिलाको मासु, घाँटीको मासु, टाउको अनि खुट्टा सबै मिक्स गरेर चाहिँ वाजिपा बनाउँदैछु। अब यसलाई चाहिँ म कुकरमा ट्रान्सफर गर्छु।
इन्जिनियरले पुरै हानिरहनु भएको रहेछ माथि चढेर। सर्वे मेसिन अलिक टाढा हुन्छ।
ल, अब यसलाई म सुई सुई सिटी हालिदिन्छु बस। अनि हाम्रो 2 दिनको प्रोजेक्ट यति मात्रै सक्यो। अब फेरि कहिले बिदा हुन्छ र फेरि खुल्ला ठाउँमा भए पनि चारोमा मिक्स गर्नको लागि यो तताइरहेको छु। यतिको भयो। अब वरिपरि बारबिर बाँकी नै रह्यो। अब खाजासाजा दिनुपर्ने हुन्छ। लु खाजा, पहिला खाजा खाउँ हौ। अब खाजा खानुपर्ने हुन्छ। सोचे जस्तो केही हुँदैन कि, गाडीले धोका दिएर नि त मेन। अनि हामीलाई हेल्प गर्नुहुने दाइ चाहिँ बजार जानुभएको थियो, अनि गाडीले धोका दिएर चाहिँ ढिलो आउनुभयो क्या। अनि 1:40देखि मात्रै लाग्नु भएको नि त। त्यो भएकोले गर्दाखेरि अनि कामै सकेन। आज सबै सक्छ र सामानहरू ओसार्नु पऱ्यो भन्दै सोचेको, यस्तो हुन्छ। अब फेरि यतिको गर्नलाई कति टाइम मिलाउनु पर्छ कि। टक्क आज सकेको भए साह्रै राम्रो हुन्थ्यो। ल अब खाजा खाजा टाइम, खाजा टाइम। एमबी गुरुङ कता गए? मेरो खाजा यहाँ छ। आजको खाजा रहेको छ वाजिपा, हड्डी खुट्टी भाग्य चिठाले मात्रै पर्ने सम्भावना। ल गाइज, हामीले खाजा खाएर पनि भ्यायो। अनि हिजो र आजको भ्लग चाहिँ यति नै। जतिजनाले पनि भिडियो हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई चाहिँ मनैदेखि धन्यवाद भन्दै आजको भ्लग चाहिँ यत्तिकै।
हाम्रो होइन।
Bye bye.